नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। हामी कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा राजनीतिक उदासीनता र सरकारी लाचारितापनमाथि केन्द्रित रहँदै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गर्छौं। राजनीतिक दलहरूमा दिन प्रतिदिन स्वार्थपूर्ण अन्यलबाट राजनीति अगाडि बढिराखेको छ। दलहरू त्यसबाट ग्रसित बनिराखेका छन्। दलहरूका बीचमा स्वार्थका कारण समग्र राष्ट्रहितका लागि ठोस निर्णय हुन सकिराखेका छैनन्। बिहान अब कुरा मिल्छ भनेर समाचार सम्प्रेषण गर्छन्, साँझ भ्याइ नसक्दा, साँझ पुगि नसक्दा फेरि कलहको अर्को रूप सार्वजनिक हुन थाल्छ। यस अर्थले राजनीति अपरिपक्व ढङ्गबाट अगाडि बढिराखेको छ। त्यसकै प्रभाव सरकार र सरकारी निकायहरूमा पनि छ। नागरिकका दुःख र शास्तिहरू भयानक बन्दै छन्। समाजमा उच्छृङ्खलता दिन प्रतिदिन बढ्दो छ र समाज अपराधी क्रियाकलापबाट उन्मुख हुन खोज्दै पनि छ। महँगी बढे सँगसँगै धन सम्पत्ति जोहो गर्ने अनेकन उपाय खोज्न नागरिकमा अनेक किसिमका लोभहरू पलाउन थालेका छन्। फेरि पनि सरकार नागरिकका त्यस्ता पीडाप्रति खासै चासो राख्न चाहँदैन। विगत केही वर्षदेखि सुदूरपश्चिममा यार्सा टिप्ने प्रचलन बढेको छ। विद्यार्थीहरू अथवा गाउँलेहरू घरमा तालचा लगाएर, विद्यालयमा तालचा लगाएर शिक्षक र विद्यार्थी समेत यार्चा टिप्न जान्छन्। प्रारम्भिक दिनमा यार्चा टिप्नु, त्यसबाट आम्दानी गर्नु एउटा नयाँ आम्दानीको स्रोत खोजिनु जस्तै भयो। तर बिस्तारै अब त्यहाँ विकृति सुरु हुन थाले, क्षेत्रगत हानथाप हुन थाल्यो र लुटपाट हुन थाल्यो। अहिले पनि लुट्न गएका अपराधीहरूले यार्चा टिप्न गएकाहरूमाथि गोली चलाउँदा एकजनाको मृत्यु भएको छ, दुईजना सख्त घाइते भएका समाचार आएका छन्। नागरिक बाँच्नका लागि अब यो हदसम्मको यार्चा टिप्न जानु नै ज्यानलाई जोखिम पार्नु हो र यो यार्चा टिप्न पछिल्ला कम्तीमा 7-8 वर्षदेखि यसको एउटा आकर्षण बढिराखेको छ। फेरि पनि यसलाई व्यवस्थित गर्नका लागि अब पछिल्ला केही वर्षदेखि त्यस क्षेत्रमा आपराधिक क्रियाकलापहरू बढ्न थालेका छन्। त्यसलाई सुरक्षित गर्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सरकारलाई चासो रहेन। यसरी एकातिर सरकार र सरकारी निकाय उदासीन छन्, अर्कातिर नागरिकहरू दैनिकी यापन गर्नका लागि, जीवनयापन गर्नका लागि जस्तासुकै कर्म गर्न पनि पछाडि हटिराखेका छैनन्। बिस्तारै देश डरलाग्दो अवस्थातर्फ धकेलिँदैछ। हाम्रो जिन्दगी अत्यन्तै कठिन बनिराखेको छ। राजनीतिमा भाषण गर्न सजिलो छ, आश्वासन दिन पनि सजिलो छ। फेरि पनि यी भाषणबाजी, यी आश्वासन सबै सरकार टिकाउने अथवा मुलुकमा आफ्नो प्रभाव जमाउने, त्यो प्रतिपक्ष होस् अथवा सरकार पक्ष होस्, उनीहरूको ध्यान यति मात्रै हो। देश र नागरिकका लागि सही काम कहीँ कतै हुन सकेका छैनन्। यस अर्थले तपाईँ हामी राजनीतिक दल र सरकारका काम कारबाहीमाथि केन्द्रित रहेर नागरिक खबरदारीलाई घनीभूत पार्नका लागि जुटिराखेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइ पनि सक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
हजुर, भन्नुहोस् न।
दापासीबाट मुन्ना गुरुङ।
भन्नुहोस्।
हजुरले भनेको कसैलाई चिन्ता छैन नि देशको, न त हामी जनतालाई छ चिन्ता मेरो देशको, न त पार्टीलाई चिन्ता छ, न कार। हेर्नुहोस्, यो बजेट विकासमा आज पत्रिकामै दिएको छ, 3 दलको कार्यालय बनाइरहेको छ। भूकम्प गएको त्यो पैसाको, त्यो भूकम्प गएको मान्छेलाई चिन्ता छैन। त्यो यो देशमा कसले राज गरिरहेको छ? यो देशलाई नियन्त्रणमा ल्याउने कसले त? एक मात्रै उपाय छ यो चोरहरूलाई, राजतन्त्र नभई यो देश कहिले पनि उँभो लाग्दैन। अब उनीहरूलाई हामीलाई हेर्नुहोस् कसरी, अब तपाईँलाई म दुईचोटि म त्यो ठाउँमा गएर बाजेँ, तर जनताले हेरिरहे, तर मलाई सपोर्ट गरेन। मैले भने तपाईँहरू हेर्नु हुँदैछ, यो हाम्रोकै लागि हो, हाम्रै लागि हो यो चिज, तर तपाईँहरू बोल्नु भएन। खैर मलाई त कुनै सपोर्ट चाहिएन। भाट भटेनीको म कुरा उठाउँछु।
उनको दायित्व हो, म कस्टमर हो भने मलाई सामान हालेर झोला त चाहियो मलाई। हाम्रो नियम छैन अरे, कस्तो सुपर मार्केट हो त यो? उसको झोला किन्नुमा 1 रुपियाँ चाहियो अरे, त्यो पनि त्यो उसले कसलाई डोनेसन दिने रे। अरे डोनेसन त म खुद आफै दिन्छु, 10 लाख 5 लाख 10,000 20,000, मेरो पैसा उठाएर तपाईँ डोनेसन दिने, तपाईँको नाम गर्ने, यो कहाँको न्याय हो? यो चोर भाट भटेनी हो। तर मान्छेले बुझेन। यो यहाँनिर यो देशमा कति कमजोर छ हामी जनता बुझेनौँ। देश कहाँनिर जाँदैछ, कसले लग्यो देश, यो बुझेन हामीले के। तर हामीले अर्काकै बुराइ गऱ्यौँ, अर्काकै बुराइ गऱ्यौँ, तर सत्यमा यो देश बन्दैन पनि। किन बन्दैन रहेछ? एक नेपालीले एक नेपालीलाई अभिशाप दियो के। आज तपाईँले मलाई कुनै आशीर्वाद दिनुहुन्छ, मुन्नाजी तपाईँको आउने भविष्य राम्रो छ भने यसरी टाउकोमा हात हालिदिनुहुन्छ नि, त्यो एकदम लागेकै हुन्छ कि त्यो आशीर्वाद हो। त्यही भएर यो देशलाई सतीले सरापेर गइदियो क्या। त्यो भएर किन त्यो नेपाली नै थियो, नेपालीलाई सराप दियो। यो कहिले पनि हुँदैन। यो जब तक यो नेपालमा नेपालीले राज गर्छ नि, यो बन्दैन कहिले पनि। म छक्क पर्छु, 80 अरब पैसा भूकम्प पीडितको कोही बोल्दैन क्या, जनता कोही बोलेन। कति करोड रुपियाँ हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा भएन। यिनीहरू आफ्नै पार्टी आफ्नै भाग बन्डा खाए, कङ्ग्रेसले खाएर छोडे एमालेलाई, अब एमाले छोड्दैछ, अब माओवादीलाई त्यही वादी हो यिनीहरू। यो देश बनाउने कोही होइन क्या, कोही छैन। हामी नै जागरुक भएनौँ कि यो जनताको देश हो। हस् त, नमस्कार, यति भन्न चाहन्छु।
हजुर, मुन्ना गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, म प्रदीपमान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट।
हजुर भन्नुहोस् त।
अब हेर्नुहोस्, मधेसी मोर्चासँग वार्ता गर्ने भनियो। अब उहाँहरूको 11 बुँदे माग, त्यसपछि 22 बुँदे माग, त्यसपछि फेरि 26 बुँदे माग। अब फेरि उहाँले सङ्घीय गठबन्धनसँग पनि वार्ता गर भनेर भन्यो। अब फेरि त्यसपछि मातृका समूह मधेसी बाँकी नै छ, महागठबन्धन बाँकी छ, अब सीके राउतको अलगाववादी समूह त बाँकी नै छ। अब यसरी वार्ता गरेर त यो मुलुकमा अस्थिरता ल्याउने मात्रै हुन्छ। यो यता सरकारले 1.5 वर्षमा 3वटै निर्वाचन गराउने तालिका प्रकाशित गर्यो। तर के हो भने यो तालिका त सोम शर्माको कथा जस्तै मात्रै हो। किनभने प्रमुख प्रतिपक्षी दल नेता शेरबहादुर देउवाले भन्यो यो निर्वाचन हुनै सक्दैन भनेर। किनभने अब संविधान कार्यान्वयनको पनि कुनै कार्ययोजना मात्रै बनायो, कार्यान्वयन गर्ने कुनै तालिका बनाएन। अब संविधान जलाएर आन्दोलन लाग्नेहरूलाई संवैधानिक दायरामा ल्याउने कुनै योजना वा रणनीति बनाएकै छैन। अब अहिले त यसो हेर्दाखेरि त स्थायित्वको लागि के गर्नु पर्यो भने तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले भनेकै विश्वकै उत्कृष्ट संविधान 2047 सालकै संविधान लागू गर्नु पर्यो। किनभने यो नै समस्याको अन्तिम समाधान हुन्छ। साथै भारत र चीनले पनि यस्तै चाहन्छ भन्ने व्यापक चर्चा भइरहेकै हो कूटनीतिक क्षेत्रमा। धन्यवाद।
हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म शिवदत्त ढकाल बोलेको हो बालाजुबाट।
ढकालजी भन्नुहोस्।
अब यो हेर्नु, 46 सालपछि एमाले र काङ्ग्रेस कुकुर र बिरालो जस्तो गरेर गरे, राजा चुप लागे। यिनीहरूकै जाने कुकुर बिरालोको जाने चालबाट माओवादीले फाइदा उठायो अनि काङ्ग्रेसहरूलाई मार्न थाल्यो। अनि एमाले पनि मौन समर्थन गर्यो। अनि यदु गौतम एमालेका यदु गौतमलाई जब पश्चिममा माओवादीले मारेको थियो, अनि यो माधव नेपालले भने यो कस्तो माओवादी, मित्र शक्ति पनि नचिन्ने मान्यो, अब उसको एमालेलाई मार्दैन भन्ने ढुक्क थियो होला, उही खालि अब काङ्ग्रेस मार्छ। अनि पछि त्यो जम्मै मार्न थालेपछि शक्ति बढेपछि अनि काङ्ग्रेस र एमाले मिलेर 7 दल 4 दल गर्दै आन्दोलन गरे, राजा पनि गए। अनि यिनीहरूले 8 दल माओवादीसँग दिल्ली सम्झौता गरेर काङ्ग्रेस यो एमाले फेरि एउटा आफ्नो त्यो जो सम्झौता नेपालमा पछि त यो संसद के नियममा भन्यो, यो कोही पनि नियम कानुन केही पनि रहेन, यिनीहरूले हामीले जे गर्छौँ त्यही हुन्छ भन्न थाले। अब अहिले यो भाषण योले के के गरिरहेका छन्, ओलीले जो हे अब चुनाव 3 महिना 1.5 महिना वर्षमा बनाउँछु, यो त अब यो एकातिरको आँधी एकातिरको झुलुङ्गो। अब यी जाने यो बौलाएर हिँडिसकेका छन्। एउटाले भने यो मधेसवादीले एमाले बौलाइसक्यो हो पनि, साँच्चै पनि हो। अब यो यस्तो तालले यो अब यो सरकारको त अब के बयान कुरा गर्ने, अब यो चाहिँ अब यो काङ्ग्रेस त अब लुजेको बिरालो भइसक्यो, अब यो त नुन खाएको कुखुरा भइसक्यो। काङ्ग्रेसलाई त अब काङ्ग्रेस एउटा मुख्य अब उनीहरूको कम्युनिस्टको ऊ थियो, तारो थियो, त्यो त ढल्यो।
अब कम्युनिस्ट एउटाले भन्छ नि नेपालमा कम्युनिस्ट आइसक्यो, कम्युनिस्ट त के कम्युनिस्ट दुनियाँमै छ, कम्युनिस्ट छैन। अब भाँडभैलो आतङ्क अब यहाँ नेपाललाई खाडलमा हाल्न थालिसके। अब यो विषयमा चाहिँ नि गम्भीर स्थिति छ। अब मैले त यो गतिलो चाल देखिनँ। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
भन्नुहोस्।
ठाकुर दाइ, मैले आज यो कान्तिपुरमा पनि दिएको रहेछ, पासपोर्ट 15,000 अरे क्या। लुट्ने पनि यो गरिब निमुखा गरिब जनतालाई लुट्ने पनि सीमा हुन्छ क्या। सरकार सत्तामा बस्नेहरूले यस्तो गरेर गरिब जनताहरूलाई लुट्नु थाल्यो कि यो भनेर साध्यै नहुने भयो क्या। उसले ऋण काटेर घर जग्गा जमिन ब्याङ्कमा अथवा कसैलाई धरौटीमा राखेर ऋण काटेर ल्याएको हुन्छ, हेर्नुहोस् है। अनि अब एउटा पासपोर्ट बनाउन 15,000 है, अनि एउटा दलालले खाइदिन्छ 15देखि 20,000। अनि उसको त एक वर्षको कमाएको सम्पत्ति, कमाएको दुःख गरेको पैसा त तिनीहरूमा तिनै जाने भयो क्या। अनि त्यो गरिब जनतालाई कहिले त्यसले सुख पाउने, कहिले चाहिँ उसको सम्पन्न त्यो व्यक्ति हुने? यस्तो हालतमा यो नेताहरूले जनतामाथि खेलबाड गरे, जनतालाई भएभरको उद्योग कल कारखाना यहाँ खोलेर रोजगारी दिनुपर्नेमा अहिले त अब छिटो छिटो भनेर अब विदेश पठाउने यिनीहरू क्या, त्यो ढिलो भयो भनेर अब यिनीहरूलाई रेमिटेन्स आउन ढिलो भयो नि, यिनीहरूलाई सत्ता भत्ता सुविधा खाना अब मरुन्जेल शाखा सन्तान दरसन्तानलाई सुविधा खाना कम भएर यिनीहरूले अब यी रातारात छिटो अरे, एक दिनमा अरे, दुई दिनमा अरे, कुन खालको नीति हो क्या यो? कस्तो खालको आचरण भएका व्यक्तिले यो देशलाई चलाएका छन्? एउटा नियम कानुन स्थिरता नहुने, उनीहरूलाई जे मन लाग्यो त्यही गरिदिने, जुन जस्तो उनीहरूलाई इच्छा लाग्छ त्यस्तै गरिदिने। अनि यो देश बन्ने कहिले, केले बन्ने क्या? गरिब जनता तपाईँ यति बिजोग स्थितिमा छ अहिले भनेर साध्य छैन। 15-16 वर्षको बच्चा केटाकेटीले पनि मागेर हिँड्न थाल्यो अहिले त डिप्रेसन क्या। अब परिवारबाट पनि अब वञ्चित भइसक्यो सबै परिवार, छोरा कहाँ छोरी कहाँ। यहाँ तपाईँ हरेक क्षेत्रमा यहाँ चाहिँ यसो बजार सहर बजार हेर्नुहोस्, तपाईँ मठ मन्दिरमा हेर्नुहोस्, गरिब जनता यस्तो हालतमा पुगिसक्यो यो भनेर साध्य नहुने भयो। जनतालाई कुनै ध्यान छैन नेतालाई, उनीहरू कहाँबाट सत्तामा पुग्ने, कसरी पुग्ने, अनि कसरी जनतालाई चाहिँ अब बलिको बोको बनाएर म राज गरिरहने, यस्तो रणनीति अप्नाएर यो देश कहिले बन्छ? कहिले पनि बन्दैन। म त अब भन्छु आर्मीले यो देश सम्हाल्नै पर्छ। लखलिङ्ग भइसक्यो तपाईँको यो देश, कुनै निकाय कुनै संस्था भर पर्दो यसले गर्छ भन्ने कुनै आधारै छैन तपाईँको हरेक क्षेत्रमा हेर्दाखेरि। त्यसले गर्दा आर्मीले 5-10 वर्ष तपाईँ हेर्नुहोस् त।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म प्रदीप केसी भक्तपुरबाट ठाकुर सर।
हजुर, भन्नुहोस् त।
यो 2051 सालमा मध्यावधि निर्वाचन भयो। त्यो निर्वाचनले कुनै पनि दललाई स्पष्ट बहुमत दिएन। एमाले प्रथम दल, काङ्ग्रेस दोस्रो दल बन्यो। एमाले यो आदरणीय लोकेन्द्रबहादुर चन्दलाई काँधमा लिन रुचायो, कङ्ग्रेसले श्रद्धेय सूर्यबहादुर थापालाई। यो त्यसै ताकादेखि हाम्रो देशमा माओवादी जनयुद्धले पनि उग्र रूप लियो। यो राज्य पक्षबाट, विद्रोही पक्षबाट यो 16-17 हजार नेपाली नागरिकहरूले मृत्युवरण गर्नु पर्यो भन्ने तथ्याङ्क आएको छ। यो देशमा शान्ति प्रक्रिया सुरु भइसकेपछि सबैलाई आशा जागृत भयो। अब हाम्रो देशमा गरिबी छ, बेरोजगारी छ, अन्धविश्वास छ, समस्या अनेकौँ छन्। ती समस्या समाधान नभइकन उन्नत समाज निर्माण हुनै सक्दैन। अब देशका जिम्मेवार राजनीतिक दलहरूले यो 60-65 वर्ष अघिको यो संविधान निर्माणको चाहना पुरा गरिदिएका छन्, त्यसलाई त हामीहरूले धन्यवादै दिनुपर्दछ। अब त्यो नयाँ संविधानलाई कसरी कार्यान्वयन गर्ने, दलहरूबीच बढेको यो ध्रुवीकरण कसरी न्यून गर्ने भन्ने विषयमा कोही कसैको ध्यान गएको देखिँदैन। यो निर्वाचनबाट आएको शक्तिहरूबीच यो साझा सहमतिबाट मात्रै तमाम समस्या समाधान गर्न सकिन्छ। सरकार आफ्नै तालमा अघि बढिरहेको छ, प्रमुख दल प्रतिपक्षी काङ्ग्रेस आफ्नै तालमा अघि बढिरहेको छ। यो जनमतबाट आएको शक्तिहरूबीच चाहिँ असमझदारी बढ्दै जानु यो देश र जनताहरूको लागि चाहिँ अशुभ सङ्केत हो भन्ने लाग्दछ सर। नमस्कार।
हजुर, प्रदीप केसी हुनुहुन्थ्यो भक्तपुरबाट हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, बालाजुबाट विष्णु भूषाल।
भन्नुहोस्।
हजुर, राज्यको सुशासन कतै हराएको जस्तो लाग्न थाल्छ। यहाँको व्यापारी उद्योगी ठुला छन् राज्यको नियमभन्दा। ग्यास व्यापारीको लापरवाहीका कारण ज्यान गुमाउन हामी सर्वसाधारण नै बाध्य हुँदा के राज्यले ग्यास उद्योगीलाई कारवाही गर्छु भन्दा ग्यास आपूर्ति नै ठप्प पार्छु भनेर धम्क्याउँदा राज्य डराउँछ भने हामीले कसरी मूल्याङ्कन गर्ने राज्यको फितलो नीति? न त यहाँ कुनै पनि वस्तुको गुणस्तरको मूल्याङ्कनमा उचित काम भएको छ, न त गुणस्तरहीन वस्तुको खोजी, गुणस्तरहीन वस्तुको खारेजी भएको छ। खासमा त जुनसुकै वस्तु होस्, चाहे खाद्य चाहे अखाद्य, गुणस्तरहीन छ भने तुरुन्त त्यस उद्योगीको लाइसेन्स खारेजी हुने नियम बन्नै पर्छ। होइन भने गलत काम गर्ने सबैले प्रश्रय पाउँछन्। अनि राज्यले अत्यावश्यक वस्तुको उत्पादन बिक्री वितरणमा राज्यद्वारा सञ्चालित सरकारी उत्पादनमा जोड दिनुपर्छ, ताकि कुनै ठुला व्यापारी भनाउँदाले व्यापार ठप्प पार्छु भनेर धम्क्याउँदा भोकभोकै उपभोक्ता बस्नु नपरोस्। हजुर, धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। विष्णु भूषाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। दण्डहीनताको मारमा मुलुक परिराखेको छ, कानुन छैन, कानुन भएको कानुन हारिराखेको छ अथवा कानुन स्वार्थमा बिकेको छ। यसर्थले नागरिक देश अथवा उपभोक्ताका हितमा केही काम हुन सक्दैनन्। जसले सेवा दिन्छु भनेर बसिराखेको छ अथवा व्यापार गरेको छ, उसले मैले कमाउनु पाउनुपर्छ, मैले लुट्नु पाउनुपर्छ, मैले अपराध गर्न पाउनुपर्छ भनेर चेतावनी दिन्छ, धम्की दिन्छ, भएन भने आन्दोलनै गरिदिन्छ र सरकारलाई घुँडा टेकाइदिन्छ। सरकारको घुँडा टेक्नुको अर्थ पैसासँग जोडिएको हुन्छ। यसर्थले यो मुलुकमा पैसा अथवा लुट सिवाय अर्को केही पनि छैन। तपाईँ हामी यस्तो निष्कर्ष निकालेर निरीह र निराश बन्न विवश बनिराखेका छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार ठाकुरजी, म कृष्ण पन्त।
हजुर भन्नुहोस्।
यो अमर गुरुङजीको स्वर्ग भएकोमा धेरै धेरै दुःख। एउटा नेपालको गोर्खाबाट उहाँको पुर्खा पुर्खा गएर उहाँले कलकत्तामा जागिर हुँदा पनि उहाँको पीडाहरू, त्यो गिरीहरूले उहाँले जुन पीडाहरू, जुन नौलाका तारा र हामीले त्यो सन् त्यो भुलिया छैनौँ त्यो भनेर जुन किसिमले उहाँले गीत गाउन थालिसकेपछि यो सुगौली सन्धिको कुरा गरेँ मैले। त उहाँलाई चाहिँ देश प्रेम कति रहेछ यहाँबाट बाहिर गएको व्यक्तिलाई, त्यहाँ त जात जाति त भएन नि। कत्रो चाहिँ गोर्खाबाट गएकोलाई देश प्रेम भएर यहाँ आउनु हो। उहाँ अहिलेसम्म भेडामै बस्नु भएको छ। म सबभन्दा पहिला यी लुटेराहरूलाई के भन्छु भने त पहिला अम्बर गुरुङको श्रीमतीको नाममा एउटा घर अम्बर भवन भनेर किनिदिउन्। त्यो मेरो सबैले आवाज उठाइदिउँ, यो मेरो हृदयदेखिको मैले आवाज बोलेको। अब दोस्रो कुरा, नेपालमा के अब त्यही गोर्खाबाट अर्को एउटा ब्राह्मण जन्मे रको योजनामा अहिलेसम्म दौडिरहेछन्। ठिक छ, हामी हेर्दैछौँ। आज भर्खर समाचारमा सुने यो दलाई लामाले चाहिँ मैले फ्री तिब्बत बोलेको होइन भने अब त्यो सबै त्यो प्रेसरले भएको हो। केही समयपछि चिनसँग कुरा गर्नुहुन्छ, चिन एउटा बुद्धिस्ट कन्ट्री हुन्छ नै। अब पश्चिमालाई यहाँ आउन नदिनुलाई ठुलो खेल जुन थियो त्यो भइ नै रहेछ मेरो हिसाबले। म अहिले तपाईँको 2 नम्बर प्रदेशमा 3-4 महिना घुमेर आएँ। जहाँ त्यो बहादुर शाह पनि जानु पर्यो, यहाँबाट लखेर दलले देशको बढाएका थिए, त्यो इन्डियामै गएर बस्नु पर्यो। जहाँ तपाईँ सुगौली सन्धि गर्दाखेरि तपाईँ उपाध्यायहरू र मिश्रहरूलाई तपाईँको त्यहाँ जमिन 200-300 बिघा दिएको थियो, त्यो बेतिया भन्ने ठाउँमा, त्यहाँ पनि पुगेँ हेरौँ, तर राम्रोसँग मैले सही मान्छे फेला पार्न सकिनँ। यहाँ चाहिँ देश बेच्ने पनि त्यहीँ गए बेतियामा, देश जोड्ने पनि त्यहीँ गए, के रहेछ त यो मैले बुझ्न गएँ, तर मैले सकिनँ। मैले उ गर्नलाई म अलिक घुम्दै जाँदाखेरि त्यहाँ मधेसीहरूले के गरिरहेको छ भने को कहाँबाट आएको भनेर त्यो पर्चामा तिनीहरूले लेखेर छन्। त्यो हाम्रो अहिलेको प्रधानमन्त्री भुटानबाट आएको भनेर लेखेको छ। मैले माधव नेपाल त तपाईँको सीतामढी जिल्लाको मार्फाकोठी भन्ने एउटा गाउँ रहेछ, त्यहाँबाट सुवर्ण त्यो यो द्रोण शमशेरले चाहिँ उहाँको बाबुहरूलाई कसकसलाई पूजा गर्न के गर्न ल्याएको। मैले त्यो भन्न खोजेको कारण के भनेदेखि आज देशलाई यो स्थितिमा पुर्याउने जुन नाइकेहरू छन् नि, त्यो ख्याल गर्नु होला। होलेरीमा किन मार्न खोजेको थियो गिरिजाले? किनभने त्यो माओवादी प्रचण्ड माकेको प्रचण्ड ग्रुपहरू थिए, त्यहाँ मारिसकेपछि माओवादीलाई कब्जा गर्ने रहले बाबुरामले हेर्ने भन्ने योजना त्यो नभइसकेपछि पछि त वीरेन्द्र मर्नु त्यो पनि एउटा कारण हो। यी धेरै कुराहरू भए मलाई एउटै कुरा म भन्छु, देश भयङ्कर स्थितिमा छ, तर लाइनमा आउला, तर हामी हरेस नखाउँ, हाम्रो देश बचाउनलाई हामी जे पनि गर्न हामी तयार हुनुपर्छ। म अमर गुरुङको, स्वर्गीय अमर गुरुङको श्रीमतीलाई घर होस्, एउटा घर होस्, घर होस्, भूकम्पको बेसी यिनीहरूले कुरा दुःख।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो हजुर, नमस्कार हजुर, म काभ्रेबाट मानराज रेग्मी।
भन्नुहोस्।
अब के भनौँ सर, यो राजनीति चाहिँ अब यो कस्तो भइदियो भने एमाले काङ्ग्रेस माओवादी चाहिँ सर्प भ्यागुतो बिच्छी भइदियो। यिनीहरूले उसले उसलाई खानुपर्ने, उसले उसलाई खानुपर्ने, उसले उसलाई खानुपर्ने, त्यो मार चाहिँ हामी जनतालाई पर्यो। अब आयो भूकम्पको कुरो। भूकम्प आउँदाखेरि चाहिँ तपाईँको काङ्ग्रेसै सरकार थियो। अब अहिले चाहिँ काङ्ग्रेसले एमालेलाई दोहोऱ्याउने, एमाले काङ्ग्रेस दोहोऱ्याउने। अनि रहेको कुरो तपाईँको नाकाबन्दी भयो। नाकाबन्दी भएको बेलामा काङ्ग्रेसले चाहिँ प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न अहिले बिहान नै मैले सुने हाम्रो काङ्ग्रेसका आदरणीय सभासदले यो चाहिँ मधेसीको जायज माग चाहिँ दिनुपर्छ। के हो जायज माग होइन, त्यो कुरो भन्नु पऱ्यो नि, यो माग दिनु पऱ्यो भन्नु पऱ्यो नि। यत्रो प्रतिपक्ष, यत्रो ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी अहिले नेपाली काङ्ग्रेस छ, जिम्मेवार पार्टी, 7 सालदेखि चाहिँ आन्दोलन गरेको पार्टी अहिले तपाईँको निरीह भएको जस्तो लाग्यो मलाई। यो प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन। तपाईँको चाहिँ नि अस्ति कर्मचारीको आन्दोलनमा दोस्रो भयो। यो त एकदम कमजोर भएको देखेँ मैले। जब जब नेपाली काङ्ग्रेस कमजोर हुन्छ तब तब देशमा चाहिँ घाटा पनि पर्छ। म यसलाई पनि यो पनि भन्दछु। रहेको कुरो दण्डहीनताको कुरो, दण्डहीनता यति दण्डहीनता बढाएको छ सर, बाटोमा हिँड्नै नहुने भइसक्यो। तपाईँको चाहिँ मोटरसाइकल चलाएका छन्, गणनन्न पेटीबाट नै मोटरसाइकल चलाउने, अब त्यो चारपाटे चाहिँ नि कपाल काटेका छन्। अब यो एकदम दण्डहीनता, यो सबैभन्दा चाहिँ यो असाध्यै दण्डहीनता बढिरहेको छ। यसमा चाहिँ राजनीतिक पार्टीहरूको ध्यान केही पनि छैन। अब रहेको कुरो माओवादीको, माओवादी सर्वहारा वर्ग भनेर आएको पार्टी यत्रो चाहिँ नेपाली जनता अहिलेसम्म चाहिँ तपाईँको त्रिपाल मुनि बसेका छन्। कसरी बसेका होलान् ती जनताहरू त्यो पुसमाको जाडोमा? अब यो अहिले बर्खा आयो, यी माओवादी सर्वहारा वर्गका नेता कहाँ गए, यी कहाँ हराए, यिनको केन्द्रले केही पनि लछार बाटो लाउँदैन। यो केन्द्र महाकेन्द्र शक्ति केन्द्र भयो भने जनताको लागि केन्द्र हुनु पऱ्यो नि, जनताको लागि बोल्नु पऱ्यो नि। हस्, नमस्कार।
हजुर, मानराज रेग्मी हुनुहुन्थ्यो काभ्रेबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, सामखुसीबाट अशोक।
हजुर भन्नुहोस् त।
विगतदेखि वर्तमानसम्म अथवा आजसम्म कुनै नेता सरकारले बोलेको कुरा पुरा गर्न सकेको छैन। आफूले खाने बाहेक जनतालाई हुने नहुने कुरा गरेर झुक्काएर भाषण गर्नेलाई जनतालाई झुकाएर ठगेर खाएकोमा मुद्दा हाल्न मिल्छ कि मिल्दैन? बटन लगाएर लुगा लगाउने नेताहरूको सबैको नैतन पतनै भएको हो त? धन्यवाद।
हजुर, अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, बौद्धबाट चुरर थापा।
हजुर भन्नुहोस्।
म शिक्षापट्टि जान्छु। शिक्षामा केही परिवर्तन हुँदैछ अरे। अब योभन्दा अगाडिको शिक्षाले देशलाई कहाँ पुर्यायो, अब अर्को परिवर्तनले फेरि कहाँ पुर्याउने? देशले के खोजेको छ? शिक्षा भनेको देशलाई चाहिएको, देशलाई चाहिने शिक्षा पो चाहियो त। देशले त ड्राइभर खोजेको छ, यहाँको माली खोजेको छ, यहाँ हँसिया हतौडा कोदालो बन्चरो कुटो कोदालो यो खोजेको छ बनाउनुलाई। देश बना भनिरहेको छ देशले, तर त्यस्तो खालको नीतिले केही देश बन्छ? अहिले झन् सर कहाँ पुऱ्यायो साधन? एउटा गरिबको जनताले बल्ल बल्ल एसएलसी पास गर्यो, पास गरिसकेपछि विषय छान्नु पठाइदियो, विषय छान्नु पछि 10-15 लाख चाहिने त्यो नीतिलाई अझै हटाएर माथि पुर्याइदियो। अब माथि पुऱ्याएर फेरि कति रुपियाँ चाहिने हो? त्यो कसरी देश बन्छ? यो देश जनता तल भयो कि देश तल भयो? त्यो शिक्षा नीतिले बुझ्ने कि नबुझ्ने? देशलाई चाहिने शिक्षा हुनु पर्यो। धन्यवाद।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार।
हजुर भन्नुहोस् त।
हजुर, म चापा गाउँबाट सीताराम कुमार बोलेको सर।
सीताराम कुँवरजी भन्नुहोस्।
हजुर सर, म के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम त यो हाम्रो विदेशीहरूले जुन चाहिँ यो भूकम्प पीडितको लागि चाहिँ सहयोग गरेका छन्, खाद्यान्नहरू हरेक सामान चाहिँ यो एयरपोर्टमा थन्किएको हामीले टिभीमा देख्यौँ। हजुर, त्यो चाहिँ त्यसको चाहिँ पुग्याएर त्यसो बिगारेर फ्याँक्छ, तर अलिक चाहिँ नहुनेहरूलाई दिएको भए पनि हुन्थ्यो, जस्तो सुकुम्बासीलाई दिएको पनि हुन्थ्यो। त्यो कुहियाएर किन फ्याँक्ने? त्यो चाहिँ सामान चाहिँ कसले त्यो विदेशीबाट लिएको हो जस्तो चाहिँ सहयोग त्यो कसले राखेको हो, त्यसले चाहिँ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ सर। किनभनेदेखि मान्छेले उहाँ खान पाएको छैन, भूकम्प पीडितहरूले कति गाह्रो भइरहेछ, यहाँ चाहिँ कुहियाएर फ्याँक्ने, ट्यापमा चाहिँ नदिने, यसो गर्नु त भएन नि सर। त्यसको लागि जसरी उनीहरूलाई कारवाही गर्नुपर्छ, नत्र भने यसो कारवाही नगऱ्यो भने चाहिँ यो चाहिँ यसै भएर जान्छ सर। अब हाम्रो चाहिँ यो देशमा चाहिँ के हुनु खोज्यो हो, जस्तो चाहिँ यो हाम्रो नेताजीहरूले पनि कहीँ यसमा केही ध्यान दिनुभएको छैन। अब मान्छेलाई यहाँ कति दुःख भइरहेछ सर, हेर्नुहोस्। अब यो कुनै यो योजना बनाउन लाग्यो भने चाहिँ उहाँकै कार्यकर्ताले चाहिँ विरोध गर्ने, एउटा पार्टीले कुनै कार्य भनौँ न एउटा बनाउन लाग्यो भने अर्को कुनैको विरोध गर्ने, यसो देश कसरी बन्छ?
र अनि हाम्रो यो कार्यकर्ताले पनि नेतालाई सचेत गराउनु पर्यो। सबैले चाहिँ नेताले जे पनि त्यसको लाग्नु भएन सर चाहिँ। अनि त्यसपछि कति देश बन्छ कि सर, नत्र पनि त यो नेताले पनि चाहिँ जम्मै बिगार्दै जान्छ। यसमा चाहिँ सबैले ध्यान दिनुपर्छ, यो कार्यक्रम सबैले सुन्नुपर्छ भन्न चाहन्छु सर। नमस्कार हजुर।
हजुर, सीताराम कुँवर हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म निशान बस्नेत सामाखुसीबाट।
हजुर भन्नुहोस् न।
आजको दिनमा देशमा रहेको भ्रष्टाचारी नेताहरूको बहुमतलाई नजरअन्दाज गर्दै बहुदलीय संसदीय प्रजातन्त्रको वकालत गर्ने सम्पूर्ण शीर्ष नेता तथा उनीहरूका भरौटे ठुटे नेताहरूलाई प्रजातान्त्रिक तरिकाले जेल नेल लगाइनुपर्छ। 7 सालदेखि कङ्ग्रेसले प्रतिपादन गरेको र वकालत गर्ने गरेको संसदीय व्यवस्था असफल भइसक्यो र उसलाई फलो गर्ने र पछि जन्मिएका राजनीतिक दलहरू सबै भरौटे सिद्ध भइसकेका छन्। देशले द्रुत गतिको अग्रगामी विकास खोजेको छ र हाम्रा राजनीतिक दलहरू त्यसप्रति उदासीन छन्। गणतन्त्रको वकालत गरेर गणतन्त्रकै बेइज्जत गर्ने हाम्रा राजनीतिक पार्टीहरूलाई कुनै निरङ्कुश तन्त्रले पाठ सिकाउँछ भने र देशमा स्थायित्व, शान्ति र विकास ग्यारेन्टी गर्छ भने म युवा प्रतिनिधि राजतन्त्रलाई स्वागत गर्दछु। धन्यवाद।
हजुर, निशान बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म मानवार खड्का हजुर।
भन्नुहोस्।
रमाइलो लाग्यो आज बिहान पनि एउटा काङ्ग्रेस सांसद आउनुभएको थियो स्याङ्जातिरबाट। उहाँको बडा दया लागेर आउँछ हाम्रो नेताहरूको कहिलेकाहीँ यसो विश्लेषण सुन्दाखेरि र आफ्नो राजनीतिक भविष्य हेर्दाखेरि देख्दाखेरि र उहाँका आफ्नो पार्टीले गरेका गुणगान गाउँदाखेरि। 46 सालमा मल्लिक आयोगले अयोग्य ठहरेर अथवा भनौँ त्यतिखेर त्यो आन्दोलनलाई दबाउन भनेर र देशमा भ्रष्टाचार व्याप्त गरेर भनेर कारवाही गर भनेर जुन व्यक्तिलाई कारवाहीको निम्ति सिफारिस गरेको थियो त्यो आयोगले, त्यसका आज एउटा सिम्पल दृष्टान्त दिउँ हजुरलाई। एउटा प्रहरी कर्मचारी हुनुहुन्थ्यो त्यो इन्सपेक्टर, आज उहाँ एउटा विभागको सर्वोच्च पदमा हुनुहुन्छ। त्यो संस्था भन्नाले सशस्त्र प्रहरीको महानिरीक्षक। आज उहाँ त्यतिखेर पनि म कारवाहीको निम्ति सिफारिस गर्नुभएको थियो। देशलाई आज यो आर्थिक अवस्थाको दलदलमा फुराएर 95%, 95% प्रतिशत परनिर्भर र भारतमुखी बनाएको उहाँले बिर्सिनु भएछ। बडा दया लागेर आयो। र आज उहाँले सम्झाउँदै हुनुहुन्छ मधेसवादी दलहरूसित सम्झौता गर, वार्ता गर भनेर। के उहाँलाई थाहा थिएन? उहाँको पालामै यो समस्या समाधान गर्नुपर्ने उहाँको आँखा के फुटेका थिए? उहाँको दिमाग के बुद्धि भ्रष्ट भएको थियो? अच्छा, त्यो पनि ठिकै छ। मधेसवादी दललाई उचालेर अहिले जुन काम गरिरहनु भएको छ उहाँहरूले, त्यसको पछाडि उहाँकै हात हो, कङ्ग्रेसको हात पुनः छ, यसमा दुई मत अब रहेन। यसभन्दा अगाडि जब मधेसवादी दलको जुन समक्ष यथावत राख्दै उहाँले संविधान घोषणा गर्नुभयो र सर्वोच्च के हाम्रो सर्वमान्य संविधान भनेर पनि उहाँहरूले घोषणा गर्नुभयो, त्यो पनि असफल भयो। आज मधेसवादी दललाई उहाँले किन ताक्नु भएको छ? तराईको भोट हाम्रो जाला, हाम्रो जुन धरातल टेक्ने धरातल हो, त्यहाँबाट आफ्नो लङ्गुटी आफ्नो पट्टु धरो जे भने तापनि फुस्केला, त्यसलाई बचाइराख्नुको निम्ति उहाँहरूले आज मधेसवादी दललाई उचालेर मधेसवादी दललाई नाना किसिमको शर्तहरू तेर्साएर देशलाई विखण्डनको दिशामा निर्देशित गर्दै हुनुहुन्छ उहाँहरू। आज।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। मानबहादुर खड्का हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म स्वयंमती कुमार अधिकारी।
हजुर भन्नुहोस्। कुमार अधिकारी।
मलाई आज यो वीरगन्जमा कि कहाँ तराईमा यो उखु मिल छ नि, श्रीराम उखु मिलले चाहिँ कृषकको चाहिँ 3 वर्ष भयो अरे त्यो भुक्तानी नतिरेको। अब हामी यहाँ त्यो अब स्थानीय ग्राहकहरूलाई चाहिँ नि अब चिनीको मूल्य बढाउँदैछ, सरकारले के हेरेर बस्छ? किनभने जुन चाहिँ पनि पार्टीले भन्छ एउटा नयाँ पार्टी खोल्छ जनशक्ति भन्छ, एउटा अब काङ्ग्रेसको उनीहरूको चाहिँ त्यो एउटा घोषणा पत्रमा के भन्छ भने हामी चाहिँ नि जनतालाई घाँस बाँस कवास भन्छ, माओवादीले हामी सर्वहाराको नेता भन्छ। त्यो कृषक चाहिँ 18,000 कृषक चाहिँ सर्वहाराको चाहिँ आँखामा किन परेन? काङ्ग्रेसको नजरमा त्यो घाँस बाँस कवासको चाहिँ किन परेन? अनि नेपालीले चाहिँ नेपालमा गरेर अब कृषकले त्यो खेती गर्यो, उखु उब्जायो, त्यो बुझायो, यदि त्यो मिलले यदि क्षतिपूर्ति दिँदैन, उनीहरूको पैसा दिँदैन भने सरकारले पनि त्यो दबाब दिनु पर्यो, पैसा दिनु पर्यो। होइन भने नेपाली चाहिँ नेपालमा बसेर जे लगानी गरे पनि डुब्ने, अनि बाहिर जान बाध्य बनाउने, अनि जहिले पनि हामी चाहिँ जनताको सरकार जनताको नेता भनेर बस्ने यस्ता कुनै पनि पार्टीलाई चाहिँ अब विश्वास गर्ने बेला भएन। यो नाराले चाहिँ पेट अघाउँदैन भन्न चाहन्छु हजुर। नमस्कार।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हरेक क्षेत्रबाट कुनै न कुनै किसिमका षड्यन्त्रहरू, कुनै न कुनै किसिमका आर्थिक प्रलोभनहरूमा हाम्रो नीति निर्माण तह बिक्छ। उखु किसानहरूको हालत पनि अहिले यही भएको छ। बेचेको उखुको मूल्य प्राप्त गर्नका लागि उखु किसानहरू आन्दोलन गर्नुपर्छ। उखु मिल मालिकले अथवा चिनी मिल मालिकले जति मूल्य भन्छ त्यही मूल्यमा कृषकहरूले बेच्नुपर्छ। हुँदाहुँदा अब नेपालमा उखु भारतबाट ल्याइन्छ, नेपालमा उत्पादन भएको उखु चिनी मिल मालिकहरूले किन्न छोड्दैछन्। अवस्था यस्तो छ र फेरि पनि सरकारले कृषि क्रान्ति गर्ने र कृषिबाट समृद्धि हासिल गर्ने ढोल पिट्न छोडेको छैन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते सर, सीता गुरुङ बालाघाटबाट।
हजुर भन्नुहोस् त।
यो देशमा त साँच्चै नै भन्नुपर्दा त के हुनु लागेको जस्तो लाग्छ क्या मलाई त। बिहान काङ्ग्रेसको सांसदको कुरा पनि मजाले सुनियो, उहाँले भन्नुभयो सबैभन्दा ठुलो पार्टी पनि हाम्रै हो, विचार पनि हाम्रै हो, नेपाली जनताको पार्टी हो भनेर उहाँले भन्नुहुन्छ। कुन आधारमा चाहिँ उहाँले जनताको पार्टी भन्नुहुन्छ? 46 साल पछाडि गएर चाहिँ नेपाली काङ्ग्रेसले कतिचोटिसम्म यो देशमा चाहिँ राज गरे, कतिचोटिसम्म पटक पटक चाहिँ प्रधानमन्त्री उहाँकै सरकार बन्यो, तर देशमा चाहिँ अहिलेसम्म एउटा दुईटा मात्रै नेपालमा चाहिँ 46 साल पछाडिबाट धेरै ठुलो र धेरै राम्रो चाहिँ हजारौँ लाखौँ जनताले चाहिँ रोजगार पाएको एउटा मात्रै कारखाना, एउटा मात्रै उद्योग धन्दा उहाँले खोल्नु भएको छ र त्यो भन्नु पाउँछ र? त्यो त भन्नु सक्दैन। उहाँले यो नेपाली काङ्ग्रेस मात्रै होइन, एमाले, यो माओवादी, यो हरेक यो देशमा चाहिँ भएभरको चाहिँ झुन्डा यो ग्याङहरूको त एउटै उद्देश्य हो, जसरी हुन्छ तैँले सके तैँले खा, मैले सके म खान्छु, लुट मात्रै यो देशमा मचाइराखेको छ। किनभनेदेखि उनीहरूले चाहिँ जनताको पार्टी हुन्थ्यो र यो देशलाई विकास गर्थ्यो भनेदेखि आज किन करोडौँ के अरे लाखौँ लाखौँ चाहिँ युवाहरू चाहिँ किन वैदेशिक रोजगारीको लागि जानु पर्यो? अस्ति भर्खरै एकजना मेरो गाउँको चाहिँ एकजना भाइ, तामाङ भाइ चाहिँ गान्तोक सिक्किममा बस्नुहुन्छ, उनीहरू चाहिँ गाउँमा त्यो द्वन्द्वको बेलामा चाहिँ नि उनीहरूले त्यहाँ बस्नुलाई एकदमै गाह्रो भयो, जटिल भएको भएर उनीहरू चाहिँ द्वन्द्वको बेलामा उनीहरू चाहिँ सिक्किमतिर गएर बस्नुभयो। अन्त त्यो भाइ चाहिँ 22-23 वर्षको भएको रहेछ, भर्खर गुम्बाबाट लामा लामा पढिसकेर लामो ज्ञान प्राप्त गरिसकेर निस्केको। गुम्बामा हुनेसम्म उसलाई कुनै पनि चिन्ता भएन, उसलाई खानलाई बस्नलाई उसको लागि सब कुरो उसको एउटा जिन्दगीको लागि त धेरै राम्रो थियो दिदी। तर मैले चाहिँ म एउटै छोरा हो, तर मैले चाहिँ मेरो बहिनी छ, दिदी छ, आमा बुढी हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँहरूको लागि पनि सोच्नुपर्छ, हेर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ नि बाहिर आइसकेपछि उसलाई यति रिङ्यो कि त्यो वातावरण हेरेर यो त इन्डिया हो, यहाँ बसेर त हाम्रो कुनै पनि जीविका हुँदैन, गाउँमा गयो भनेदेखि गाउँमा चाहिँ सबै पट बाँझो छ, त्यहाँ पानी पनि छैन, हरेक किसिम दुःख छ, के गर्ने होला। अन्त उसले सोच एउटै बनायो कि पासपोर्ट बनाउँछु अनि विदेशमा जान्छु दिदी म, मलाई चाहिँ मेन पावर चिनाइदिनुहोस् न। अनि मैले खोज्दै खोज्दै वसुन्धरामा एउटा मेन पावरमा गएँ, त्यहाँ मेडिकल गरेर ऊ पासपोर्ट बनाउनु चरीकोट गयो। भनिसकेपछि यो देशमा साँच्ची नै हामीले यो देशमा प्रजातन्त्र, यो के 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 तन्त्रहरू आएर चाहिँ लोकतन्त्र, गणतन्त्र, विभिन्न तन्त्र आइसक्यो, तर खाने मन्त्र भने सबै एउटै भयो। किनभनेदेखि यो देशमा चाहिँ पढेर जुन धार्मिक रूपमा पढेकाहरूले धार्मिक रूपमा खानु पाइयोस्, गर्नु पाइयोस् र भनौँ न कृषिमा पढेकाहरूले कृषिको रूपमा काम गर्नु पाइयोस्, सबै ठाउँमा व्यवस्था होस् न। जुन मान्छेले जे काम गर्छु भने पनि निर्धक्कसँग काम गरोस्, अनि पो देश देश जस्तो हुन्छ। यहाँ त कस्तो भयो भनेदेखि यो त ज्ञान, यो मैले सके मैले खाएँ, तैँले सके त यहाँ त जसरी हुन्छ कसरी हुन्छ लुट्नै खाने। तर यी नेताहरूले यति विचार गरेको छैन कि उहाँहरू सेक्युरिटी लिएर हिँड्नुहुन्छ, सुकिला मुकिला लुगा लाएर हिँड्नुहुन्छ, गलाभरि माला लाएर हिँड्नुहुन्छ, तर उसै यही नेपालको नेता हो त्यो, तर उसैको नेपालमा चाहिँ यहाँ बस पार्कदेखि लिएर चाहिँ विभिन्न मन्दिरहरूमा चाहिँ खुट्टा पसारेर माग्नेहरू कति बसेको छ, त्यसमा चाहिँ नि उनीहरूको ध्यान पटक्कै छैन। उनीहरू सोच्छ कि हामी त एकदम ठुलो मान्छे भयो, हामी चाहिँ धनी भयौँ, हामी 5 स्टार होटलमा लन्च र डिनर गर्ने भइसक्यौँ भनेर भन्छ। तर चाहिँ ती माग्न बसेका चाहिँ ती मसिना भर्खर दुधे बच्चाहरू चाहिँ कचौरा बोकेर माग्न बसेको बच्चाहरूले चाहिँ हामीलाई गिजाइरहेको छ भन्ने कुरो चाहिँ कहिले पनि सोचेन। यो नेताहरूले किन यस्तो देशलाई चाहिँ यो विखण्डनतिर लाँदैछ, यसमा चाहिँ बुद्धि विवेक किन नपलाएको, किन यस्तो भ्रष्ट भएको, यति भन्छु। नमस्ते।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट? यहाँको आवाज त्यति राम्रोसँग सुन्न सकिएन, फेरि अर्को टेलिफोनमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो ठाकुरजी नमस्कार, म रमेश भण्डारी सिनामहलबाट।
रमेश भण्डारी।
हेर्नुहोस्, अब यो देशमा जनताको दैनिकी जीवनयापन कष्टकर बन्दै गइरहेको छ, यही नेताको कारणले गर्दाखेरि र सरकारको कारणले गर्दा। भूकम्प पीडितको, बाढी पीडितको हेर्दा त्यस्तै अवस्था, नाजुक स्थिति छ। 2-3 किस्ता गरेर दिनुभन्दा एकै किस्तामा 2 लाख दिए भइहाल्थ्यो नि, उनीहरूले आफ्नो बनाउँथे होइन। त्यस कारणले अब दिन सक्ने भए दिने, दिन नसक्ने भए दिन नसक्ने भनेर सम्बोधन गर्ने भइहाल्यो नि होइन। त्यस कारणले हेर्नुहोस्, अहिले बेरोजगारी, मजदुर, अर्को अवस्था कस्तो छ। सिम्बुमा हेर्ने हो भने बाटोभरि मागेर बसिरहेका छन्। 2-4 वर्ष अगाडि त्यस्तो थियो माग्ने, त्यो 5-7 जना हुन्थे मन्दिरमा, जुनसुकै मन्दिरमा पनि त्यस्तै छन्, सिम्बुमा पनि त्यस्तै छन्। यो देशलाई के गर्न खोजेका? 90% जनताले हिन्दू धर्मसहितको राजा, राजा र हिन्दू धर्म भनेर दिएका अहिलेसम्म कार्य।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ। रमेश भण्डारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, ओम कार्की हजुर स्वयम्भूबाट।
हजुर भन्नुहोस् न। ओम कार्कीजी भन्नुहोस्।
अब गुनासै गर्नुपर्ने हुन्छ अरू जसरी पनि यो देशमा बर्खा लाग्यो, हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ डोजर ल्याएर बाटो भत्काइन्छ, पोहोर गरेको पिच अहिले भत्काइन्छ, अनि बनाउने बेलामा चाहिँ बिस्तारसँग आफ्ना चाहिँ उसले तरिकाले अथवा आफ्नो चाहिँ कतिखेर अनुकूल मिल्छ त्यसरी गर्छन् ठेकेदारहरूले। र यो तपाईँको चाहिँ लास्ट वर्षको चाहिँ समयमा यसरी काम गरिरहँदाखेरिमा चाहिँ बजेटलाई सिद्ध्याउने अथवा चाहिँ यसो आँखामा छारे जस्तो पारिदिएर बजेट कटाकुटुको कुम्ल्याएर हिँड्ने हिसाब किताबले चाहिँ यो बाटो बनाउँदाखेरिमा बाटो पनि गुणस्तरको चाहिँ नहुने, जो सर्वसाधारणले दुःख पनि पाउने भएको हुँदाखेरिमा यो बाटो विषयमा पहिलादेखि नै भनौँ मिडियादेखि लिएर हरेकले चाहिँ भन्दै पनि आएको, तर पटक्कै सुनेनन्। यदि प्रधानमन्त्रीले चाहिँ यी कुराहरू सुन्नुहुन्छ, उहाँका कोही आसेपासेले यो छ भने यथार्थ कुरा चाहिँ अस्ति उसमा एयरपोर्टमा छड्के हाने जस्तै यो भ्यालीभित्र हरेक ठाउँमा चाहिँ त्यो हेरिदिएदेखि सम्भवतः अलिकति सुधार हुन्थ्यो कि। अर्थात् अब उहाँ पनि आफ्नै कार्यकर्ताहरू ठेकेदार हुन्, यो किन गर्ने हो अथवा चाहिँ ठिकै छ भन्ने हिसाब किताब हो भने त भन्ने केही पनि भएन। नत्र भने तपाईँको वर्ष्यौनी ल पोहोर पिच गरेको ठाउँमा अहिले म यहाँलाई उदाहरण दिन्छु, ढुङ्गे धाराबाट यो राधाकृष्ण मन्दिरसम्म पोहोर चाहिँ कालोपत्रे गरेको, अहिले त्यो ढुङ्गे धाराबाटै पुरै डोजर लाएर त्यो कालोपत्र भत्काइयो। त्यो भत्काउनुको सट्टा बरु त्यही माथि थपिदिया भयो भने त मुनि एउटा कालोपत्र त हुन्थ्यो नि। भन्दाखेरिमा यो त एउटा उदाहरण मात्रै, भ्यालीभित्र थुप्रो छन् त्यस्ता चाहिँ बाटाहरू चाहिँ तपाईँको चाहिँ कालोपत्र पोहोर गरेको कालोपत्र उतारेको। त्यस कारणले बजेटै सिद्ध्याउने हो, उता हरेक उसमा चाहिँ सिद्ध्याउने चुप लागेर बस्ने हो भने त विकास कहिले हुने हो? बजेट सिद्ध्याएको सिद्ध्यै गर्दाखेरि मात्रै उचित राम्रो भएन कि भन्न चाहेँ।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ।
नमस्कार।
ओम कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा बिदा हुन्छौँ। नमस्कार।